आन्दोलन जारी छ, जारी छ, जारी छ।
अहिले कार्यक्रम सञ्चालक पनि महासचिव, म पनि महासचिव। यस्तो महासचिव अझै 3 जना छ, बुझ्नुभयो नि? हामी 5 जना महासचिव, अरू 5 जना भन्दा धेरै उपमहासचिव। बहुपदीय सिस्टम पार्टीले डेभलप गरेको छ। यसको अर्थ यहाँले के बुझ्नुपर्छ भने यो देशमा जारी असमानता अत्यन्तै लामो र ठुलो छ। जुनसुकै बेला पनि देशमा झडप हुन सक्छ, विद्रोह हुन सक्छ, गृहयुद्ध हुन सक्छ। त्यतिखेर एउटा महासचिव ढल्दाखेरि हाम्रो पार्टीलाई केही हुँदैन। पाँचवटा महासचिव छ, पाँचवटा महासचिव ढल्दाखेरि पनि केही हुँदैन। अरू 5-6 वटा हाम्रो उपमहासचिवहरू छन्, हैन? 12-14 जना हाम्रा उपाध्यक्षहरू हुनुहुन्छ। हाम्रो पार्टीको सिस्टमै अध्यक्ष मण्डल हो झन्। त्यस कारणले गर्दा खबरदार, यो ओली सरकारसँग जेसुकै तानाबानाहरू गरोस्, यो शेरधन राईको प्रदेश सरकार जेसुकै तानाबाना गरोस्, यो लिम्बुवान पार्टी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च एक इन्च झुक्दैन र एक इन्च पनि पछाडि नहट्ने कुरा यहाँहरूको सामु जगजाहेर गर्न चाहन्छौँ। हामीले बुझेको छौँ, तपाईँहरूको षड्यन्त्रलाई राम्रो ढङ्गले बुझेको छौँ। त्यो भएकोले गर्दाखेरि हामी पुरै प्र्याक्टिस गरिरहेको छौँ। आज हामी इटरीदेखि विराटनगरसम्म किन हेरौँ हिँड्यौँ? म अर्थमन्त्री जनयुद्धमा तपाईँको जनयुद्धमा नेतृत्व गरेका मित्र मौसम लिम्बूलाई म सोध्न चाहन्छु, तपाईँलाई थाहा होला रात बिरात डाँडा काँडा उकाली ओह्राली गन बोकेर हिँड्नुको पीडा दुःख कति हुन्छ हामीले राम्ररी भोगेका छौँ। हामीले धेरैचोटि लिम्बुवानको भूमिहरू नापेको छौँ। हामीले मेचीदेखि सप्तकोशीसम्म, हामीले जोगमुनीदेखि विजयपुरको तपाईँको दरबारसम्म हामीले कैयौँचोटि हिँडेको छौँ। हामीले 12 क्षेत्रदेखि शङ्खसभाको विभिन्न गाउँहरूमा हामीले हिँडेर सबै अनुसन्धान गरिसकेको छौँ। पुलिसले हामीलाई कहाँ कहाँ हान्दा कुन बाटो हिँड्नुपर्छ, के गर्नुपर्छ। तर फेरि पनि हामी भन्न चाहन्छौँ, हामी शान्तिपूर्ण आन्दोलन अगाडि बढाउन चाहिरहेको छ। हाम्रो रणनीति त्यतातिर केन्द्रित छ। हामी हिंसात्मक द्वन्द्वसँग विश्वास राख्दैनौँ र हामीले भर्खरै हाम्रै प्रयत्नमा, हाम्रै कोसिसमा तपाईँको देशभरिका विभिन्न जनजाति सङ्गठनहरू, विभिन्न राजनैतिक पहिचानवादी दलहरूलाई एक ठाउँमा भेला गरेर हामीले 10+1 प्रान्त र 12 बुँदे एउटा एजेन्डा निर्माण गरेर देशव्यापी रूपमा आन्दोलन अगाडि बढाउने भनेर हामी अगाडि बढिसकेको कुरा यहाँलाई स्पष्ट गराउन चाहन्छौँ। र प्रदेश प्रमुख, प्रदेशका मुख्यमन्त्री, यो देशका सत्ता प्रमुख, सरकार प्रमुख, प्रधानमन्त्री केपी ओलीलाई सुनाइदिनुहोस्। यहाँ कोही उहाँको कार्यकर्ताहरू हुनुहुन्छ भने यहाँ प्रशासनबाट लगेर सुनाइदिनुहोस्। हामीले निर्णय गरिसकेको छौँ। यो देशमा हामी छाया सरकार होइन, छाया संसद निर्माण गर्दैछौँ। छाया संसद निर्माण गर्दैछौँ। हाम्रो सभामुख हुन्छ। अब हाम्रो सांसदहरू 93 जना हुन्छ प्रदेश नम्बर 1 मा र यो देशको नाम, यो प्रान्तको नाम के निर्माण गर्ने हो हामी निर्दिष्ट गर्छौँ, हामी निर्णय गर्छौँ। मलाई अचम्म लागिरहेको छ, हामीले यत्रो रगत र पसिना बगाएपछि, यतिका एक दशकभन्दा लामो समयदेखि आन्दोलन गरेपछि यो प्रान्तको नाम के हुन्छ भनेर हाम्रो पार्टीलाई, हाम्रो समूहलाई सोध्छ भनेर हामीले धेरै पर्खेको थियौँ। तर अचम्म लाग्यो, शेरधनजी, हाम्रा मौसमजी लगायतका मन्त्रीहरू र केही सांसद साथीहरू रातारात सिंहदरबारमा बोलाएर के षड्यन्त्र हुँदैछ, यो के षड्यन्त्र हुँदैछ ओली? हामी सोध्न चाहन्छौँ, तिमीले के षड्यन्त्र गरिरहेको छौ यो देशमा? हामी राम्ररी बुझ्दछौँ, यो देश, यो प्रदेशलाई तिमी सगरमाथा बनाउन चाहन्छौ, यो प्रदेशलाई तिमी कोशी बनाउन चाहन्छौ। हामी क्लियर भन्दैछौँ, हामी क्लियर भन्दैछौँ, सात प्रदेश मान्दैनौँ र यहाँ कोशी सगरमाथा हामी जान्दैनौँ। हुन्छ त लिम्बुवान र किराँत खम्बुवान हुन्छ, हुँदैन भने यही एक नम्बर प्रदेश होस्। यो गाडीको नम्बर जस्तै को 3 प 1 भने जस्तै एक नम्बर प्रदेश रहिरहोस्। हाम्रो छातीमा गोली नठोकिकन।
घोषणा गर्छौ, हामी पनि हेर्छौँ। ओपन च्यालेन्ज छ। तिम्रो सरकारलाई हिम्मत भए देखाऊ। त्यो इटालियन मौजरहरू इटलीदेखि तपाईँको बन्दुक पेस्टल मगाएर होइन इन्काउन्टरको नाममा हामीलाई हान्नु पाउँदैनौ। तिमी नेपालमा पेस्टल बनाऊ होइन, इन्डियादेखि गोली ल्याएर हाम्रो छाती नाप्नु पाउँदैनौ। नेपालमै गोली बनाऊ, हान। हामी राष्ट्रभक्ति एउटा पार्टी हो, हामी राष्ट्रको समग्र परिवर्तन खोजिरहेको छौँ। आखिर तिमी किन परिवर्तन चाहिरहेको छैनौ? हिजो नागरिकहरूलाई तिमीले गाउँ गाउँमा गएर एउटा खाले सपना बाँडेको थियो, समाजवादको कुरा गरेको थियो। समाजवाद भनेको के हो ओलीजी, हामी सोध्न चाहन्छौँ। शेरधन राई, हामी सोध्न चाहन्छौँ समाजवाद भनेको के हो? यो हो महँगीले जनताको नागरिकको ढाड भाँच्ची नगरी कर मूल्य वृद्धि बढाएर ढाड भाँच्ने गरी हान्ने अनि प्रदेशलाई असफल बनाउने नीति, यो के नाटक भइरहेको छ? तिमीलाई आउँदैन भने सिक्नु, हामी 7 दिन 7 रात तौसिङ पढाएको जस्तै प्रशिक्षण दिन तयार छौँ। जसलाई संघीयताको विषयमा ज्ञानै छैन, जसलाई संघीयताको विषयमा चासो नै छैन, बाघहरूको हातमा नदियो भने जस्तै संघीयता विरोधी पार्टीहरूको हातमा आज संघीयता गएकोले गर्दाखेरि, सत्ता गएकोले गर्दाखेरि यो दुर्भाग्य नेपाली नागरिकले भोग्नु परिरहेको कुरा कसै सामु छुपेको छैन। क्लियर हुनुहोस्, यो कस्तो नाटक हो? केन्द्रले एक किसिमको कर अभिवृद्धि गर्ने, प्रदेशले एक खाले लाउने, गाउँले तपाईँको गाउँपालिका र नगरपालिकाले अर्को खाले लाउने, यो तिम्रो हौजी खेलाको हो? यो तिम्रो हौजी खेलाको हो? यो चित्र थापिरहेको छौ। यो फरक फरक यस्तो संघीयता हुँदैन साथी। यो संघीयता तिमीले के गर्नु खोजेको हामीले बुझेका छौँ। यो करको शीर्षक बनाएर जनतालाई असन्तुष्ट बनाउने, यो देशमा संघीयता फाकसिद्ध छैन भनेर आन्दोलन गरेर स्वाट्टै तपाईँको एकात्मक राज्य सत्ताको दिशातिर उन्मुख गराउन खोजेको यो षड्यन्त्र राम्ररी बुझेका छौँ हामीले। त्यस कारणले गर्दा अब हामी तिम्रो सरकार असफल हुँदैमा संघीयता असफल हुँदैन। तिमीले राजीनामा दिनुपर्छ। तिमीले सरकारदेखि र सदनदेखि मात्रै राजीनामा होइन, नेपालबाटै, नेपालको राजनीतिबाटै तिमीहरूले राजीनामा दिनुपर्छ। जिन्दगीमा तिमीहरूले राजनीतिबाट सन्यास लिनुपर्छ, होइन भने जिम्मेवार ढङ्गबाट यो देशको नागरिकको समस्यालाई मूल्याङ्कन गरेर सम्बोधन गर्न सक्नुपर्छ। यस्तो नाटक बन्द गर। यो लिम्बुवानको अगाडि, यो पहिचानवादी शक्तिको अगाडि यस्तो कुरा टिक्दैन। मलाई अचम्म लागिरहेको छ मित्रहरू, यो देशमा तपाईँको पहिलो र तेस्रो दल मिलेर देशको झनै झनै दुई तिहाईको हाराहारी पुगेको वाम गठबन्धन बनाएर त्यस पछाडि हामीले सोचेको थियौँ ओली सरकारले त केही पनि गर्दैन, राम्रो राम्रो जोक मात्रै गर्ने हो भन्ने हामीलाई थाहा थियो। हिजो अस्ति एउटा जोक गर्नुभएको छ यता मधेसमा गएर, मधेसका साथीहरूले पनि धेरै मन पराउनु भएछ। यो सगरमाथाबाट बग्ने पानी छ नि, यो बेच्न पाइयो भने, विदेशमा बेच्न पाइयो भने यो मिनरल वाटर समान छ, अरबौं पैसा आउँछ, नेपाली नागरिक सुती सुती खान पुग्छ। ए बाबा, तिमीले पानी बेच्नु कसले रोकेको छ? तिमी देशको जमिन बेच्ने, तिमी नागरिक बेच्ने, तिमी इमान इज्जत देशको सबै पहिचान बेचेर खाने, तिमीलाई सगरमाथाको पानी बेच्नु कसले रोकेको छ? कि चाइनाले रोक्यो भनिदिनु पर्यो हामीलाई, हामी भिड्न तयार छौँ। अनि तिमीलाई बेच्नु नआउने, तिमीलाई व्यापार गर्न नआउने, तिमी प्रतिपक्षी दलको नेता हो। हामी सोध्न चाहन्छौँ, सरकारमा रहेका राजनैतिक दलका नेताहरू, प्रधानमन्त्रीहरूले यस्ता गैर जिम्मेवारी कुरा राख्ने हो भने तुरन्त राजीनामा दिएर सडकमा आऊ। हाम्रो नेतृत्वमा सडक आन्दोलनमा आउनको लागि ओली सरकारलाई आह्वान गर्न चाहन्छु र म नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि भन्न चाहन्छु, नेपाली काङ्ग्रेस जन्मिएको ठाउँ विराटनगर। हिजो गिरिजा भइन्जेलसम्म, सुशील कोइराला भइन्जेलसम्म निकै साथ थियो नेपाली काङ्ग्रेसको, तर अहिले दोस्रो ठुलो दल जसले प्रतिपक्षीको भूमिका निर्वाह गर्नुपर्ने सरकारको अगाडि, तर सकेको छैन।
उहाँहरू बोल्न पनि नसक्ने, उहाँहरू प्रतिपक्षीको भूमिका निर्वाह गर्न नसक्ने। एकजना गगन थापाजीले बोल्नुहुन्छ, उहाँको हाइटमा पुग्दो रहेछ, हराइजानुहुन्छ उहाँ। हामी बाध्य छौँ। किन सडकमा उत्रिएको भनेर धेरै साथीहरूले सोध्छ। अब यो देशमा एक दशकभन्दा लामो समयदेखि प्रतिपक्षीको भूमिका निर्वाह गर्दै आउने जम्मा जम्मी एउटा पार्टी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपाल। अब हेर्नु सबैले, यो देशमा प्रतिपक्षी भूमिका निर्वाह गर्ने कहीँ छैन। यो देशमा पहिचान र संघीयताको आन्दोलन जम्मा जम्मी ज्वलन्त रूपमा बाँचेको प्रदेश नम्बर 1 को लिम्बुवान क्षेत्रमा नै हो। आज हामी सारा देशको पहिचानवादीहरूलाई यो कार्यक्रमहरू गरेर हामी जिउँदो छौँ है, तपाईँहरूको साथमा छौँ, यो पनि हामी देखाउन चाहिरहेको छ। हिजो लिम्बुवानको आन्दोलन सकिएसँगै मधेसमा आगो लाग्यो, अलिक बढी आगो लाग्यो, तर यहाँ लिम्बुवानको आन्दोलन फेरि पनि नफुकिरहने हो भने मधेस नबन्न सक्ने थुप्रै खतराहरू जन्मिसकेको छ। तपाईँहरूलाई थाहा छ साथी हो, धेरैलाई लाग्छ होला ससको मधेसवादी दल, ससको 2 नम्बर प्रदेशको ठुलो दल, दोस्रो दल राजपा, यिनीहरू दुईजना मिलेपछि तपाईँको 2/3 पुग्ने रहेछ। तर त्यसको बावजुद पनि मधेस बन्दै छैन। ओलीजीले छिराइसक्नुभयो मध्य देश भनेर र मधेसवादी दलका साथीहरूले पनि घुमाउरो ढङ्गले भनिसक्नु भएको छ। अहिले नै मधेस घोषणा गर्ने हो भने यति एरिया मात्रै त मधेस होइन, उता पनि हो यता पनि हो भनेर उहाँहरूले पनि मधेस बन्ने प्रक्रियालाई टार्दै हुनुहुन्छ। तर यस्ता तानाबाना, यस्ता षड्यन्त्रहरूबाट हामी सदैव सचेत भएर अगाडि बढ्नुपर्ने स्थिति छ। आज यहाँ प्रदेश नम्बर 1 को पहिचानको आधारमा नामाकरण बन्ने सवालमा थुप्रै षड्यन्त्रहरू भइरहेको छ। एक दशकभन्दा लामो समयदेखि पहिचानको आन्दोलन, लिम्बुवान किराँत खम्बुवानको आन्दोलन उठिरहँदाखेरि यहाँ स्वात्ते सगरमाथाका कुरा, कोशीका कुरा केही साथीहरूले लाजै पचाएर छिराइरहेको छ, लाजै पचाएर छिराइरहेको छ। यहाँ श्रमको मूल्य हुन्छ कि हुँदैन? यहाँ आन्दोलनको मूल्य हुन्छ कि हुँदैन? म त यस्तो हुँदैन होला, यस्तो गैर जिम्मेवारी भूमिका कम्तीमा ओलीले चाहिँ गर्दैन होला भन्ने लागेको थियो। किनभने ओलीजी भनेको देशमा प्रधानमन्त्री हुनुभन्दा अगाडि आन्दोलन गर्दाखेरि 14 वर्ष जेल बसेको एक नेता हो। 14 वर्ष जेल बसेको नेताले लिम्बुवानको योगदान, लिम्बुवानको आन्दोलनको मर्म त बुझ्छ होला भनेको मलाई अचम्म लाग्यो। होइन, ओलीजी राजनैतिक मुद्दामै 14 वर्ष जेल बसेको हो कि कुखुरा बाख्रा चोरीको अभियोगमा म यहाँनिर कुरा गम्भीर भइसकेको छ साथी हो। हामी गुच्चा खेल्दा खेल्दा एक दशक पार गरेको होइन, हामी यो देशको परिवर्तनको लागि लडिरहेको छौँ र हामी आज पनि दावाको साथ भन्न सक्छौँ, यहाँ लिम्बुवान र किराँत खम्बुवान भएन भने, 10+1 प्रान्त भएन भने हामी क्वेसन गर्न चाहन्छौँ, तिमीहरूले भनिदेऊ, सरकारमा तिमीहरू छौ, तिमीहरूले भनिदेऊ लिम्बुवानको योगदान अझै पुगेको छैन, लिम्बुवानको बल अझै पुगेको छैन भने भनिदेऊ। कति हजार लिम्बुवानको नेता कार्यकर्ता आत्मदाह गर्दा मर्दाखेरि लिम्बुवान आउँछ भन त। हामी गोली थाप्नको लागि तयार छौँ ओलीजी, हामी गोली थाप्नको लागि तयार छौँ। एउटा हवलदारले नपत्याउने, सिडिओले नपत्याउने, वार्डाध्यक्षले नपत्याउने यस्तो मन्त्री, यस्तो प्रदेश सरकारको मन्त्री बनेर बस्नुभन्दा राजीनामा दिएर हलो जोत्नु गए भइगयो नि, होइन? कुरा गम्भीर छ कि छैन?
छ।
यो नपत्याउनुको कारण के हो? नाटक त यही शेरधनले गरे हो, यहाँकै मन्त्रीहरूले गरेको। ओलीजीले जतिखेर रातको 12 बजे आइज भन्दा पनि हेलिकप्टर रिजर्भ गरेर फुरुरु काठमाडौँ जाने संघीयता भनेको हो। संघीयता भनेको ओलीजी हामी हाम्रो स्थानको, हामी प्रदेश, हाम्रो प्रदेशको निर्णयहरू हामी खुद गर्न सक्छौँ, तर त्यो खुद गर्न नसक्ने क्षमताका मान्छेहरू यहाँ मन्त्री भएको कारणले गर्दा आज प्रदेश प्रदेश भइरहेको छैन, आज प्रदेश परदेश भइरहेको छ। यहाँ नागरिकले महसुस गरेको छैन संघीयता, यहाँ नागरिकले महसुस गरिरहेको छ ओली सरकारको चर्को मूल्यवृद्धि, दबावहरू, दमनहरू, उत्पीडनहरू। यहाँ कति वर्ष जेल जाने नेपाली नागरिक आज एउटा गाईलाई मारेर खाँदा आजीवन कारावास बस्नुपर्ने नेपाली नागरिक, तर यहाँका आदिवासी जनजातिहरूलाई दिनदहाडे हत्या गर्दा, यहाँका आदिवासी जनजातिहरूको भाषालाई दिनानुदिन मारिरहँदाखेरि आहा उन्मुक्त भएर तपाईँको 2 करोडको एसीवाल गाडीमा, बुलेट प्रुफ गाडीमा सरर हिँड्ने यो सरकारको नीति कस्तो? यो सरकारको यस्तो दमनकारी नीतिको विरुद्धमा आज हामी बोल्न आएको हो। हामी त्यसै छाड्दैनौँ भनेर खबरदारी गर्नको लागि तिम्रो प्रदेशमा, तिम्रो प्रदेशको अस्थायी राजधानीमा हामी आएको हो। ओली सरकार शेरधनलाई पनि राम्ररी नै चिनेको हो, एउटा किसानकै छोरा हो। मौसम लिम्बू लगायतका सांसद मन्त्रीहरूलाई पनि चिनेकै हो, सामान्य किसानकै छोरा हो। होइन, सामान्य किसानको छोराहरू मन्त्री भयो होइन, सुनकै मान्छे सुनकै मन्त्री त भएको होइन होला, हामी जस्तै छाला छ होला, हामी जस्तै गर्मी हुन्छ होला। विराटनगर अलिक गर्मी हुन्छ, ल ठिक छ। 25 देखि 30 लाखको गाडी चढेन साथी हो, किन 2 करोडको गाडी किनेर तिमीहरू जनताको ढाड मस्काउने काम गरिरहेको छ? मुख्यमन्त्रीले 2 करोडको गाडी बुलेट प्रुफ किन्दैछ, आज किन किन्नु पर्यो? जनता रुष्ट छ होइन। झलनाथ खनालको गाला पड्काइदियो यहाँ इटरीमा, अब कसको ढाड छेडिने गरी, छाती छेडिने गरी गोली हान्ने हो कुन चाहिँ तपाईँको विद्रोही नागरिकले, अनि बुलेट प्रुफ त किन्नु पर्यो गाडी। तर खबरदार, हामी त्यस्ता बम बारुदसँग डराउँदैनौँ, तर बोक्दैनौँ पनि। हाम्रो अस्त्र के हो? गाडी रोकिदिन्छौँ, यदि हामीले भनेको सुनेन भने तोडफोड गर्छौँ।